काजु कतली।
छ्यामाको घरमा आयो, छ्यामा काकाकोबाट आशीर्वाद लिन टिका लगाउन आयो।
लु गाइस,
धन्यवाद।
ल है,
नेक्स्ट टाइम सधैँ आउनु ल, यसरी ल, बोलाउनु पर्दैन मैले ल, फर्स्ट टाइम आएको नि त है।
दुईजनाको ल सधैँ आउनु ल। ल
ल काका र छोरा
ल भाग्यमानी। ल ह्याप्पी दसैँ। हामी तिनजना बसेको फोटो खिच्छौँ, त्यसरी हुँदैन।
दिदीको घरमा आएको थिएँ कि हेर्नु नि, एकछिन साहिललाई घरमा पुऱ्याउनु आउँदाखेरि यसो हेरेको त आम्मा के दामी फुल फुलिरहेको, कति दामी दामी फुल फुलेछ हौ। अस्ति यत्रै उयसमा योभन्दा अलिकति ठुलो पट थियो होला हौ, मङ्गनमा 400 रुपियाँ भन्दै थियो। दामी हेर्नु नि।
माथिल्लोपट्टि मजा होला त्यो पानी त्यो।
मिनी गार्डनै छ दिदीको चाहिँ यहाँ। यो चाहिँ साह्रो मनपर्छ मलाई फुल, के भन्छ दिदी यसलाई, यो फुलिरहेकोलाई
त्यो उयो बगानबेलिया।
बगानबेली। अँ साह्रो मनपर्छ। यो त गरम जग्गामा मात्रै हुँदो रहेछ है। लु कहिले पाक्ने नि मेवा चाहिँ।
यताको यो मेवा।
आजको हिरोइन यता चाहिँ।
हेलो नमस्कार, ह्याप्पी दसैँ सम्पूर्ण युट्युब परिवारलाई।
ह्याप्पी दसैँ।
हामी चाहिँ अब घुम्नु गएको।
अब तपाईँ चाहिँ जेठाजुकोमा टिका लाउन जानुभएको।
अब हामी यहाँनिर मेरो फुलहरू यस्तो दामी छ।
ए देखायो त
कलर चाहिँ अब पुरा निस्किसकेको छैन, कुन कुन कलर आउँछ।
दामी भएछ। यो तपाईँले आफै रोप्नु भएको? अन्त कति बेसी आएको यो फेरि, एउटैबाट यति बेसी आउँछ?
लु साइल जाउँ।
म चाहिँ एकछिन साहिललाई पुऱ्याउन आएको थिएँ यहाँ, दिदी पनि राम्रै भएर अब तल जाँदै थिएँ नि त। दामी दामी। तर यो जाडो महिनामा, ए जाडोमा नि हुन्छ त यो।
अब पिटुनिया रोप्नुपर्छ अब।
हाम्रो साहिल हिरो। लु अब राम्रोसँग गएर छिटो आउनु ल। अब भोलि चाहिँ हामी पाक्योङ जाने है, भोलि टिका लाउनु त्यहाँ। लु आजलाई दिदीहरूसँग यति नै। राम्रोसँग दसैँ मनाएर आउनु। साहिल राम्रोसँग दसैँ मनाएर आउनु ल। अलिक पछाडि जानु त खै एकपल्ट ब्युटिफुलहरूलाई हेरौँ त।
हाम्रो फुल मिनी गार्डनमा ल आउनु
ब्युटिफुल मिनी गार्डन। ल ल ल ल ल ल ल आमा छोराको भिडियो पनि गरिदिउँ।
न, यस्तो सेल्फी पनि गर्न तिनजनाको आउनु नि। त्यही त भिडियोमै सेल्फी यस्तो गर्नु पऱ्यो चुन्नीलाई हँसेको धेरै राम्रो।
साहिल
को
आमामा ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई।
म त छेउबाट त कस्तो देखेँ हौ।
किन राम्रो देखिरहेछ त, मेरो आँखा धमिलो भइरहेछ।
साहिल चाहिँ, साहिल छिटो आउनु।
आउँदैछ त्यो चाक।
अब चाहिँ म चाहिँ यता घरपट्टि जाने, दिदीहरू चाहिँ यता
ए उयो फोटो पनि निकाल्नु मलाई पठाउनु भरे बेलुका। कति दामी जग्गामा फोटो खिचेको छ। साइल आउनु, अलिक तल उज्यालोमा राम्रो देख्छ कि भाइ, तर यहाँ पनि राम्रो आइरहेछ।
हो। लु खै साहिल,
आउँदैछ।
लु न साहिल।
ए क्यामेरामा आउनु साइल, अग्लो भयो।
Happy Dashain, happy Dashain. यो चाहिँ दिदीहरूको कोलोनी है। ल ल ल लु गयो दिदीहरू चाहिँ परबाट, म चाहिँ यताबाट जानुपर्छ। हाम्रो चाहिँ चेपचेपबाट गली गलीबाट घर जानुपर्छ, यताबाट जानुपर्छ। ओह म त अब घर पुग्नु आँटेँ। चाहिँ टिकाहरू लगाइसकेर दाजुहरू पनि फेरि ससुराली घर जानुहुँदैछ। दाजु नानीहरू सबैजना अब ससुराली घर जाने रे। टिका लगाएर भोलि मात्रै आउनु हुने रहेछ। हामी पनि भोलि जान्छु हाम्रो माइत घर। कसरी भाइ छिट्टो आउनु ल।
ल ल छिट्टो आउनु ल, बिहान छिट्टो आऊ ल। ल अब ठुलो भाइ पनि जाने आँट्यो। लु छिटो आउनु है दसैँ खाएर,
मलाई भन्नु न।
छिटो आऊ है ल, अलिक यता आउनु।
ओके।
कसो कसो भन्नु अरे?
ओके।
तिमी कहाँ गएको आज?
ल श्रीलङ्का।
श्रीलङ्का। दसैँको टिका लाउनु है बाजे बोजूको र।
हजुर।
पैसा मजाले कमाएर ल्याउनु ल, त्यहाँदेखि मलाई दिनु ल।
के के किन्नुको लागि तपाईँ त
म के के किन्छु नि त अन्त।
सपिङ गर्नुहुन्छ तपाईँ त?
ए अँ, माछा बिर्सेर अस्ति साहिलको चाहिँ पुरा टाउको दुख्यो अरे। एकछिन ल, अजीले हेरेर दिनुहुन्छ ल। छ है? ए छैन अरे, अब दबाई दोकान नै गएर खा ल। हो नि, डक्टरै हो नि। खै राम्रीहरू कता गयो? ल ल राम्रोसँग जानु ल, छिटो आउनु है। कति मासु भात खानु, च्यापु लक हुन आँटिसक्यो दुखेर। छिटो आउनु है। सबैको दसैँ अब ऊ पर गाडी राख्छ हो, त्यहीँबाट जानुपर्छ। दिदीहरूको गाउँ चाहिँ यता माथि, उता माइतो घर चाहिँ यता हो। यो टाढादेखि पर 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 गएर उतापट्टि हो, नजिकै हो, यहाँदेखि टाढो मात्रै लागेको। ल आज उनीहरू गयो, भोलि बिहान आउँछ।
सिनारेस्ट होला, सिनारेस्ट त हुँदैन।
अनि हामी चाहिँ भोलि जाने। कृष्ण, हामी चाहिँ भोलि जान्छ है।
हजुर।
हाम्रो त यसपालि सयपत्री फुल दिवालीको लागि त आम्मामा एक कति छिटो फुलेर पनि दसैँ पनि भ्याएन हौ झन्डै झन्डै। आज यहीँबाट अलिअलि कलर्समा लगायो। कतिवटा त हेर्नु नि सुकिसकेछ फुलहरू,
बिहान भर्खर हेर्छु। हुँदैन है।
हुँदैन नि। गाडीमा चढेर जाने भयो।
पेन किलर चाहिँ होला, पेन किलरले त हुँदैन डक्टर।
ल ल ल म दिन्छु, म दिन्छु। हाम्रोबाट चाहिँ यस्तो रहेछ। ऊ पारी चाहिँ हेर्नु नि, पहिरो गएर न्यु रोड जाँदै थिएँ कि त्यहाँनिर माथिबाट पहिरो गएको। ए यो पहिरो गएको नदी। लुगासुगा फेरेर मुखसुख धोएर अन्त अब आजको म भिडियो दसैँको भिडियो यतिमै एन्ड गर्नु गइरहेको छु। अब फेरि भोलि मेरो माइजूहरूको घरमा मेरो फ्यामिलीहरूसँग भेटेको भिडियोहरू बनाउने छु। अनि मेरो भिडियोलाई माया गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला। बाई बाई, ह्याप्पी दसैँ सबैजनालाई।